तर नेता चाहिँ होइन म, किनभने 5 मिनट 3 मिनट बोल्दैमा म नेता हुँदैन। नेता हुनको लागि धेरै बोल्नुपर्छ। उहाँले 3, 4, 5 मिनटको मात्रै समय दिनुभएको छ। त्यसैले म थोरै समयमा अब कति तपाईँलाई प्रहसन गर्ने प्रयास गर्छु म। अब यसो हेर्दै गर्नुपर्छ, फेरि यसो नहेरे पनि फेरि यो छाला नभएको, यो हड्डी नभएको जिब्रो फेरि कता कता जाला, फेरि मलाई ताली होइन गाली नै आउला भन्ने डर लागिरहेको छ। तैपनि यसो दिने प्रयास गर्छु। यो क्यारिकेचर हो, क्यारिकेचरको रूपमा मात्रै लिइदिनु होला। धेरै बोल्यो भनेर माइक खोस्ने काम नगर्नु होला, यो बोल यो बोल भनेर पछाडिबाट घोच्ने काम नगर्नु होला। कतै बोल्दाखेरि अपमान भयो होला, फेरि पनि सबैलाई सम्मान।
अपमान भयो, सम्मान भएन। अपमान भयो, अपहलित भयो, सम्मान भएन। दुध खाने सपना थियो, साँडेहरूको जुधाइले बाछोको मिचाई भने जस्तै भयो। न रुखको छहारीमा टाँस्न सक्छु, न घाममा बस्न सक्छु, कहाँ जाउँ?
अब चाहिँ नि तपाईँले मात्रै उखान तुक्का आउँछ, हामीलाई पनि आउँछ। हात्ती आयो हात्ती आयो फुस्छ भने जस्तै भएर छ नि त तपाईँ। मैले त पहिले भने हो, अहिले पनि भन्छु, नेपालमा सङ्घीयता लोकतन्त्र टिक्न सक्दैन, सङ्घीयताको केही काम छैन भन्नु त भने होइन। अब तपाईँ आफै जान्ने हुनुभयो, के हाल्नु अब। कतै कतै अब मलाई पनि अब तपाईँले त दुध खाने सपना हुनुहुँदो रहेछ, मलाई त्यो मासुको चोक्टा खान बोलाउनु भएको थियो, तर म कुनै दुई चौडा मासुको लागि र्याल चुहाउने मान्छे होइन भनेर भनेपछि सबै मुख बन्द भएका छन्।
तपाईँ पत्ता नगर्नुहोस् है, कहाँ मैले बुखमा र्यालबाट सिँगार आयो, मुखबाट र्याल आयो, के आउँछ? सम्झना कसरी कुरा गरेर हुन्छ? मान्छेले हाँसा छन्, चेफी बोलेका छन्, हाँसा छन् जनतालाई, के काम छैन या तपाईँ?
मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ। जनतालाई रुवाउने होइन, हँसाउने हो, खुसी पार्ने हो, जनताको जे इच्छा छ त्यसलाई सम्बोधन गर्ने हो। खालि तपाईँ ख्वास परेछ, भुसोमुठी लगाएछ, जनतालाई रुवाउने पर्छ भनेर एउटा अभिव्यक्ति दिएछ। मैले जनतालाई हँसाएको पनि मन परेन, तपाईँले देख्नु सक्नु भएन। पाँच पाँचजना भुस्टिक्रे स्यालहरू भुट्टी मसार्दै एउटा जङ्गलको सिंह जस्तोसँग शिकार खेल्नको लागि कम्पिटिसन गरिरहेको थिएँ। बल्ल बल्ल शिकार त माऱ्यो, अब कसरी पकाएर खाने भन्ने विषयमा राम्रो ज्ञान नभएको कारणले झगडै झगडा, जतिखेर पनि झगडै झगडा भएपछि मसँग आउनुभयो, लौ नै सर, अब कसरी पकाएर खाने होला भनेर मेरै पैताला ढोक्न आएपछि मैले यसरी पकाएर खानुहोस् भनिसकेपछि जानेपछि जहाँ पकाएर खाँदा पनि हुन्छ भनेर फुत्त घर छोडेर हिँड्नुभयो। यो देख्दा मलाई ताजुब लागेको छ। चिन्ता नगर्नुहोस् कमरेडहरू, कुनै दिन पकाउन त आयो, अब कसरी खाने होला भनेर पनि मैका आउनुहुनेछ, तपाईँहरू ढुक्क हुनुहोस्। मैले रेल र तेलको कुरा गर्दाखेरि सबैजना गल्ल गल्ल हाँस्नुपर्ने विषय छैन। काठमाडौँको टुलीखेलमा लामो एउटा पेट्रोलको कुवा खन्दैछु, नेपालदेखि उता बृहस्पति मङ्गल ग्रहसम्म एउटा लामो झोलकी पुल हालिदिन्छु, बादलमाथि च्याउ फलाइदिन्छु, महिलालाई पुरुष, पुरुषलाई महिला बनाइदिन्छु। मैले भनेको छैन। यही कुरालाई कट गरेर टिकटकरहरूले, युट्युबरहरूले चाहिँ नि हालेको छ, भाइरल बनाइदिएछ। मैले सम्भव हुने कुरा गरेको छु, खालि सम्भव नहुने कुरा जस्तो बनाएर हालेको छ। खैर केही छैन, पत्रकार मित्रहरू सबैले सम्मान गर्न चाहन्छु म। देश चाँडै बन्छ, मिसन ग्रासरुट पनि सफल हुनेछ। तपाईँहरू ढुक्क हुनुहोस्। जनताको इच्छा चाहना कस्तो छ भन्ने विषयमा केन्द्रित भएर नेकपा एमाले लाग्छ, जनताको अधिकारको लागि मर्छ नेकपा एमाले। यस कुरामा ढुक्क छ, तपाईँहरू ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। नेकपा एमाले
ढुक्क हुनुहोस्।
अर्को चुनावमा पछाडिबाट लात्ता ल्याएर 3 काल्लामा पछाडि होइन 7 काल्ला पछाडि पुग्ने गरी हान्छ। यो कुरामा पनि तपाईँहरू ढुक्क हुनुहोस्। नेकपा एमालेको अध्यक्षले धेरै हँसायो भन्छन्, धेरै बोल्यो भन्छन्।
नेताहरूले आलु जस्तो नेता पनि भन्छ। हो, म आलु जस्तै मान्छे हो। गीत गाउन पनि ठिक छु, म नाच्न पनि ठिक छु, सबै कुरामा फिट छु, हुनु पनि पर्छ। म जसरी आलु मासुमा पनि ठिक हुन्छ, जसरी तरकारी जुनसुकै तरकारीमा ठिक छ, त्यसरी म जता पनि फिट छ, यस्तै हुनुपर्छ भन्न चाहन्छु। नकारात्मक रूपमा सोच्यो भने त फेरि अर्को अर्को सोच्ने होइन नि फेरि।
मेरी आमै नि हो र कठै बुहारी लै तपाईँको यो अभिव्यक्ति सुन्दा मलाई पनि चुनावमा उठाउँ उठाउँ जस्तो लागेको थियो, तर बिचमा के भयो थाहा छ तपाईँहरूलाई?
हाम्रा देशका बुढा नेताहरूलाई बुढी बुढी नाको डाँडी भाँचिने गरी त्यो पनि टुडी खेलमा राखेर गाडी कुच्चिने गरी मलाई हान्न मन लागेको छ।
भन्यो नि हजुर, अब के गर्नु, यति भएछ डराउनु पर्यो परेन परेन, म त फेरि अर्को पार्टीमा उठिहाल्छु नि, अर्को चुनावमा उठेँ म।
हाम्रा देशका नेताहरूलाई कुनै पनि कानुनको दायराबाट बाहिर जान दिन्न, किनभने म कानुनको बाहिरी गेटमा बसेर म पहरा गरिरहेको छु। निश्चित रूपमा चित के हो भन्दा चित भनेको कुम हल्लाउने, पेट हल्लाउने मात्रै होइन। मलाई धेरैजनाले लातका लात हान्नुपर्छ पनि भनिरहेका छन्, हान्नुहोस्, म खपिरहन्छु। निश्चित रूपमा फुटबल बनाउनु खोज्नु भएको छ मलाई। निश्चित रूपमा म फुटबलै हुँ। खेलाडीहरूको बिचमा झगडा हुन्छ, अब पोस्टभित्र छिर्ने त मै त हो नि। निश्चित रूपमा खैर के छैन। निश्चित रूपमा माओवादी भनेको माओवादी नै हो, कुम हल्लाइरहन म छोड्दिनँ। निश्चित रूपमा अर्को पार्टीमा पनि अब निश्चित रूपमा अब घाम चर्को लागेको बेलामा घामपट्टि जान्छु। निश्चित रूपमा शीतल थाप्न पनि कहिलेकाहीँ जान्छु। यो त प्रकृतिको नियम हो, प्रकृतिसँग चल्नु पर्यो, नत्र त बाँच्दैन। के गर्नु? छ नि आजको दिनमा तपाईँ जुन किसिमले छ नि आजको दिनमा एकदमै जोस जाँगरको साथ हल्लाइरहनु भएको छ, मलाई पनि हल्लाइरहेका छन्। छ नि जुन किसिमले काजु खानुहोस्, मलाई मदन भण्डारीले काजु खान सिकाएको गिरिजाप्रसाद कोइरालाले यो कुरा गएर सोध्नुहोस्।
मदन भण्डारीले काजु खान सिकाएको होइन। मदन भण्डारीले एउटा देश निर्माणको लागि एउटा छुट्टै खालको सङ्कल्प लिनुपर्छ, जनताको इच्छा चाहना अनुसार विकास गर्नुपर्छ भनेर मैले जुन किसिमले त्यो बेलामा भनेको थियो त्यो कुरा सिकाउनुहोस् जनतालाई। तपाईँ काजु खाने कुरा नगर्नुहोस्, अनि मात्रै देश बन्छ भनेर मैले भनेको छु। तपाईँ झुटा कुरा नगर्नुहोस् भनेर भन्न चाहन्छु। म धेरै बोल्न चाहन्न। अहिले म स्वर्गतिर यसो डुलिरहेको छु, तपाईँ देशमा के भइरहेको छ भन्ने कुरा पनि हेरिरहेको छु। त्यसै कारणले गर्दाखेरि तपाईँ आफ्नो देशमा जनताको काम गर्नुहोस् भन्न चाहन्छु म।
धन्यवाद।
अब
धन्यवाद। यस विषयमा मैले केही गल्ती बोलेँ होला, माफ पाऊँ भन्न चाहन्छु, नत्र भने मिठो जवाफ पाऊँ। अब
समृद्धिको खाका ल्याउनुपर्छ। समृद्धिको खाका खाकामा मात्रै सीमित नभइकन अब व्यवहारमा ल्याउनुपर्छ, आउनुपर्छ, अनि मात्रै नेपाल नेपाल जस्तो बन्छ। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद कलाकार राजुमान रुम्बाजीलाई। म अब कार्यक्रमको हामी लगभग लगभग अन्त्य।